छैन नि फेरि।
पैसा लगेर म भाग्ने छु। हाम्रो चाहिँ धानबारी मात्रै देखिन्छ। क्युट क्युट ओठको चाहिँ यहाँ छाप लगा अनि गाडीहरू चढाउनै मानेन। घामको पक्ष तपाईँहरूलाई कतिको सजिलो लाग्छ यो तपाईँ। महिमा प्रसन्न।
क्या दिलासा कहाँ गएको रहेछन्?
हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। अनि आज चाहिँ यति बिहानै म भ्लग स्टार्ट गर्दैछु है, किन भन्ने कुराहरू चाहिँ म तपाईँलाई बादमा देखाउनेछु अनि बादमा भन्नेछु। अहिले चाहिँ एकदमै पानी आइरहेको छ नि त बाहिर। अनि म चाहिँ मुख धोएर अनि ब्रस गरेर आइसकेको छु। अनि हाम्रो समय पनि एकदमै गइसकेको छ, 5 बज्नै लागेको छ। अनि म चाहिँ अघि नै उठेको थिएँ क्या, 4 बजे नै। अनि आज चाहिँ म कलेज जानु लागिरहेको छु नि त। अनि हाम्रो चाहिँ फर्म भर्ने लास्ट डेट हो। अनि भ्लग बनाउनु पऱ्यो भनेर सोचेको थिएँ, पानी आएर चाहिँ बिजोग भइरहेको रहेछ बाहिर। अनि पानी आए तापनि म चाहिँ यो भ्लग बनाउँदैछु। सायद तपाईँहरू मेरो आवाज पनि सुनिरहनु भएको छैन। अनि अब चाहिँ रेडी भएर जानुपर्ने हुन्छ कलेजतर्फ। एकदमै अँध्यारो छ बाहिर पनि। अनि आजको दिनभरिको समयमा म के के गर्छु भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउने नै छु साथीहरू। त्यसै कारणले गर्दा भिडियोको अन्त्यसम्म रहनुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सनुहोला। अनि सक्दो माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ मेरो आज कलेज गएको दिन चाहिँ कस्तो हुन्छ त भन्ने बारेमा छ। कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छैन। मलाई चाहिँ एकदमै भ्लग बनाउन मन लाग्यो, त्यसै कारणले मात्रै म यो भिडियो स्टार्ट गर्दैछु। साथीहरू, अन्त्यसम्म हेरेर साथ दिनुहोला। आज दिनभरि के हुन्छ भन्ने कुरा म पनि जान्दिनँ, जे पनि जान्नुहुन्छ परमेश्वर जान्नुहुन्छ। अनि आजको दिनको सुरक्षाको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ यस समय। अब साथीहरू, म तपाईँहरूका सामुन्ने एक सेकेन्डमा रेडी भएर आउनेछु। फाइनल्ली रेडी भइसकेको छु है, तर आइडेन्टिटी कार्डै हरायो क्या। अनि एकदमै टेन्सन भयो, आइडेन्टिटी कार्ड बिना त भित्र छिर्न दिँदैन। अनि अब आइडेन्टिटी कार्ड कहाँ खोज्ने होला त? एकदमै गाडी आउने बेला भइसक्यो अनि ढिलो पनि भइसकेको छ। अब म यतिकै जानेछु। अब आज पहिलोचोटि गाली खानेवाला छु म चाहिँ साथीहरू। पानी एकदमै परिरहेको छ, जान सक्ने अवस्था पनि छैन, तर म चाहिँ रेडी भइसकेको छु, अब जानुपर्ने हुन्छ। रेडी भएको छ मेरो ब्याग, यहाँ छ मेरो खाजा है। अनि यो चाहिँ मेरो भ्लगिङ किट। यो चाहिँ म यसको प्रयोग गरेर भ्लग बनाउने छु, किनभने बाहिर अँध्यारो छ नि त। अनि टर्च र यो माइक चाहिँ मैले युज गर्नुपर्ने हुन्छ। कस्तो हुन्छ, आज म फर्स्ट टाइम यो युज गर्न लागिरहेको छु। अनि यहाँ चाहिँ ट्राइपोड, अनि म चाहिँ आज यसको युज गर्नेछु साथीहरू। अनि यहाँनिर चाहिँ के छ हेरौँ त भन्दाखेरि यहाँनिर चाहिँ मेरो यो खातापाताहरू छ है। अनि पैसा पनि छ। यति राति अँध्यारोमा चाहिँ अहिलेको जस्तो जमानामा यो पैसा बोकेर हिँड्न चाहिँ मलाई एकदमै डर लागिरहेको छ। अनि मसँग पैसा पनि छ, पैसा लगेर म भाग्नेछु साथीहरू। यता चाहिँ मेरो नानीहरू सुतिरहेको छ। ल है त साथीहरू, चारैतिर अन्धकार छ, गाडी पनि छुट्ने बेला भइसक्यो। अनि म चाहिँ जाँदैछु यस समय। कति धेरै अँध्यारो छ भन्ने कुराहरू तपाईँ देख्न सक्नुहुन्छ है। म बाटोमा पनि साथीहरू यसरी पानी छ है। यो भुसुना फेरि के साह्रो आएको, मेरो मुखभरि भुसुना पस्थ्यो कि। अनि गाडी पनि आउँछ कि आउँदैन नै थाहा छैन। भुसुना कति धेरै आएको, पर परसम्म एकदमै अँध्यारो छ, भुसुनाहरू आइरहेको छ टोल समयगढमा। अनि यता फुलहरू फुलिरहेको छ। साह्रो क्या साथीहरू, म चाहिँ पुरै भिजिसकेँ यहाँनिर उम्रिँदा उम्रिँदा। अनि गाडी आउने नाम निशानै छैन, एकदमै अँध्यारो छ, डर लागिरहेको छ अहिलेको यस्तो भयावह है। अनि विषम परिस्थितिमा एक्लै डोक्लै हिँड्न पनि डरमर्दो हुन्छ। अनि मेरो वरिपरि चाहिँ कोही छैन क्या साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, पर टाढासम्म बत्ती बलेको मात्रै देखिन्छ। अनि एक्लै छु, डर लागिरहेको छ, एकदमै बिहानको समय छ। अनि गाडी कतिखेर आउँछ भन्ने चाहिँ म पर्खाइमा छु। मेरो लुगाहरू पनि, प्रभुको वचनले पनि भन्छ कि प्रभुको उपस्थिति बाहेक चाहिँ कुनै कुरामा पनि हामीलाई सुरक्षा छैन नि त। अनि त्यही भनेअनुसार चाहिँ म यहाँनिर प्रार्थना गरिकन चित्त बुझाइरहेको छु। एकदमै दायाँ बायाँ दायाँ बायाँ हेर्दैछु है। आइडेन्टिटी कार्ड चाहिँ मैले लगाउन कस्तो डर लाग्छ क्या। आइडेन्टिटी कार्ड लगाउनकै लागि भए पनि कलेज जान पाए हुन्थ्यो जस्तो त मलाई लाग्छ, तर के गर्ने, आइडेन्टिटी कार्डै हराएर गयो। अब म चाहिँ देखाउनेछु ल, अहिले गाडी आउने बेला भएको छ। अनि भिडियो खिच्न अप्ठ्यारो हुन्छ नि त, यो भ्लगिङ किट पनि छ मेरो साथमा चाहिँ, त्यही भएर भिडियोको अन्त्यसम्म रहनु होला। एकदमै भुसुना आइरहेको छ, चाहिँ आउँदैछ, तर के हो कोनि।
बरु प्याज र सिधा
म चाहिँ एक्जाम फर्म भरेर आइसकेको छु है। मैले चाहिँ रजिस्ट्रेसन नम्बरै बिर्सेको क्या, अनि कस्तो तनाव भएर। अझै पनि पानी परिरहेको छ, हरियाली मौसम छ है। म चाहिँ जाँदैछु अब यहाँबाट हिँडेर पशुहाट जानुपर्ने हुन्छ। अनि त्यहाँसम्म जानको लागि चाहिँ मलाई लाग्छ अझै 1 घन्टा होइन, आधी घन्टा लाग्छ। आधी घन्टाको बाटो हिँडेर जानुपर्ने हुन्छ है साथीहरू। 8 बजिसकेको छ अनि म चाहिँ 9 बजीसम्ममा घर पुगेर पनि स्कुल पुग्नुपर्ने हुन्छ नि त। अनि स्कुल लागिरहेको छ, स्कुल पुग्नुपर्ने हुन्छ। सानो कामको लागि चाहिँ एकदमै धेरै बेर पर्खिनु पऱ्यो क्या है। त्यति एकछिन फर्म भर्नु धेरै बेर लागेन, तर पनि रजिस्ट्रेसनहरू नम्बरहरू नभएको कारणले गर्दाखेरि चाहिँ मलाई धेरै बेर लाग्यो है। अनि ठिकै छ, पर्खिनु परे तापनि छिटै भयो। अनि फर्म भरिसकेको छु। अनि फर्म चाहिँ भरियो, त्यत्रो पैसा बुझाइयो है, तर पढेको केही छैन, पैसा मात्रै खेर गइरहेको छ, पानीमा फाले जस्तै गरेर पढ्नुपर्ने हुन्छ। धेरै पानी परिरहेको छ क्या। अघि चाहिँ मैले भिडियो बनाइनँ किनभने स्कुलमा विद्यार्थीहरू धेरै थियो नि त। अनि अब त मलाई त लाज लाग्छ, अनि आफू लाज लाग्ने मान्छे परियो पानी, अनि भिडियो बनाइनँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ म यस्तोमा भिडियो बनाउँदैछु। देख्न सक्नुहुन्छ हाम्रो वरिपरिको वातावरण, पानी एकदमै परेको छ। कस्तो क्या त्यत्रो पैसा बुझाउँदै गर्दाखेरि म नै रुँदो रहेछ क्या एकदमै। अब म बस स्ट्यान्ड जान्छु, तर त्यहाँनिर गाडी भेट्नै समस्या हुन्छ क्या साथीहरू। अनि यस्तै छ क्या साथीहरू, एकदमै ढिलो भइसक्यो है। र गाडीले चाहिँ चढाउनै मान्दैन क्या केर्खा नजिकको भनेर। अनि गाडीहरू नै आएको छैन। म चाहिँ आकाशी पुलमा आइपुगेको छु। अनि गाडीहरूले चढाउनै मानेन, ढिलो हुन आँटिसक्यो। आयो, अब चाहिँ पशुहाटासम्म हिँड्दै जान्छु। अब त्यहाँ पनि गाडीले चढाएन भनेदेखि चाहिँ मेरो बिजोग हुन्छ। अब आज कस्तो क्या गाडीहरूले चढाउनै मान्दैन, नजिक भनेर चढाउँदैन क्या। अनि गाडीहरू जाँदैछ। कति धेरैवटा कुकुर। म चाहिँ गाडी चढिसकेको छु अनि एकदमै राम्रो सिट भएको गाडी परेको छ। एकदमै राम्रो खालको गाडी रहेछ, देख्न सक्नुहुन्छ। पनि बजिरहेको छ, एकदमै व्यवस्थित छ क्या। व्यवस्थित खालको गाडीमा चाहिँ चढेको छु। ढिलो आयो तर कडा आयो। कस्तो राम्रो व्यवस्थित गाडी क्या साथीहरू। अनि यहाँ चाहिँ एकदमै पानी जमिराखेको रहेछ बाहिर। अनि गाडीहरूले चढाउनु मान्दैन नजिकमा। यहाँ पनि नसोधिकन चढाएको, धेरै नजिकै उत्रिने भन्दाखेरि गाडी पनि चढ्न सक्छ है। अनि तर पनि स्कुलबाट गाडी भाडा 20 रुपियाँ मात्रै छ। उहाँ चाहिँ माग्न आउनुभएको छ नि त है। अनि मसँग चाहिँ पैसा थिएन, भएको पैसा भनेको 20 रुपियाँ मात्रै छ मसँग चाहिँ, त्यस कारणले मैले दिन सकिनँ। हाम्रो यहाँनिर चाहिँ टाइम भयो नि त, अनि एकदमै
मर्लेमा छ ऊ।
साथीहरू, म चाहिँ आइसकेको छु घर है। अघि बिहान जाँदा कति अँधेरो थियो नि यहाँ, अहिले चाहिँ एकदमै उज्यालो भएको छ। अनि के भयो भनेदेखिलाई एउटा कुरा सुनाउन मन लागिहाल्यो। अघि गाडीमा एउटा हात नभएको आन्टी आउनुभएको थियो नि त। अनि हो उहाँ आन्टीले चाहिँ पैसा माग्दै गर्दाखेरि कस्तो के मसँग थिएन नि त, एउटा 20को नोट थियो। अनि पैसा अरू त थियो तर पनि दिन मन लागेको थिएन, मम्मीले गाली गर्नुहुन्छ भनेर, गाली त गर्नुहुन्न तर पनि दिन मन लागेको थिएन।
अनि फेरि पनि मनै मानेन क्या। अनि त्यो भएको 20 रुपियाँ चाहिँ मैले उहाँलाई दिएँ आन्टी फर्किँदै गर्दाखेरि। अनि धेरै पढ्नु राम्रो होस् अब त्यस्तो भनेर आशीर्वाद दिनुभयो, एकदमै खुसी पनि लाग्यो है। 10 रुपियाँ त मेरो गइहालेको थियो नि त, अनि 50 रुपियाँ दिएको थिएँ। अनि पेट्रोल पम्पमा पनि रोकिदिँदैन होला, अब 30 रुपियाँ पैसा काट्छ होला भनेर कति टेन्सन भइराखेको थियो। भरे त ठ्याक्कै 10 रुपियाँ मात्रै काटिदियो क्या। त्यो भनेको चाहिँ प्रभुले चाहिँ मलाई रिटर्न दिनुहुन्छ, प्रभुले चाहिँ कुनै पनि कुरा सापट्टि लिनुहुन्न, प्रभुले चाहिँ फिर्ता गर्नुहुन्छ भन्ने कुरा वचनमा लेखिएको छ नि। हो, त्यो वचन चाहिँ प्रभुले आज मलाई पुरा गर्नुभएको छ। अनि गाडी पनि के थिएन, अनि अब केमा जाने होला भनेर एकदमै टेन्सन लागिरहेको बेलामा ठ्याक्कै सोफा सिट जस्तो खालको गाडी जुटाइदिनु भयो प्रभुले है। किनभने धर्मीजनलाई चाहिँ कुनै पनि कुराको घटी कमी अनि अप्ठ्यारोमा पर्न चाहिँ प्रभुले दिनु हुँदैन भन्ने वचन चाहिँ मेरो मनमा आइरहेको थियो। अनि त्यस पछाडि मैले चाहिँ म चाहिँ 10 रुपियाँमा त्यहाँदेखिको यहाँसम्म आउन सफल भएँ। खुसी लाग्यो है मेरो सब्सक्राइबरहरू हुनुहुँदो रहेछ भनेर। अनि अब चाहिँ म यो समय स्कुल जानुपर्ने हुन्छ, घर आइसक्न आँटेको छु। यो चाहिँ हाम्रो गाउँ। अमित चाहिँले पनि मेरो भिडियो हेरिदिनु हुँदो रहेछ है। अनि मलाई एकदमै खुसी लाग्यो। अहिले भर्खर निरुताले सुनाउँदै थिइन्, अनि म यसै भिडियो मार्फत धन्यवाद भन्न चाहन्छु। आउँदैछ है, त्यसले चाहिँ रुखमा बसेर नि मेरो नाम काट्दैछ है साथीहरू। निशानी चाहिँ मलाई फुले भन्छ नि त। म चाहिँ आइसकेको छु हाम्रो गाउँ। यो रहेको छ हाम्रो डाँडा। अघि बिहान जाँदा एकदमै अँध्यारो थियो नि त नि यो। फाइनल्ली म घर आइपुगेँ। मेरो बिहान आजको कसरी बित्यो तपाईँहरूले देखिसक्नु भएको छ है। अनि अब चाहिँ फेरि पनि म जान लागिरहेको छु स्कुल। अब म चाहिँ स्कुलबाट एकैचोटि भरे बेलुका 4 बजे मात्रै आउनेछु नि त। अनि यस समय स्कुल जानुपर्ने हुन्छ। अनि मेरो मोबाइलमा चार्ज सकिसकेको छ, अनि त्यसै कारणले म आज मोबाइल लान्न। अनि मेरो मोबाइललाई चाहिँ म यहीँ राखेर जानेछु। अनि भरे म 4 बजे आइकन अनि फेरि पनि म भ्लगलाई स्टार्ट गर्नेछु साथीहरू। अनि तबसम्मको लागि यो भिडियो चाहिँ अहिलेलाई म यहीँ राख्न चाहन्छु। अनि भरे म फर्केर आउनेछु, तबसम्मको लागि चाहिँ वेट गर्नु होला भन्न चाहन्छु। ढिलो भइसकेको छ, अब म चाहिँ जानुपर्ने हुन्छ नि त। अनि भरेसम्मको लागि अहिले चाहिँ म स्कुल हिँडेको अब। अनि अब चाहिँ म मोबाइल घरमै छोडेर जानुपर्ने हुन्छ। भरे आएर बाँकी भिडियोलाई म कन्टिन्यू गर्नेछु। तबसम्मको लागि बाई बाई। अब चाहिँ म जानेछु साथीहरू। अनि एकदमै बाटो खराब छ नि त, अनि तपाईँहरूलाई बाटो पनि देखाउनु त मन लागेको थियो, तर मेरो मोबाइलको चार्ज खतम भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउन सकिनँ। अनि म चाहिँ जानेछु, आज मोबाइल पनि लगेको छैन। अनि मोबाइल नलगेको कारणले गर्दाखेरि चाहिँ भरे मात्रै आएर म भ्लगलाई कन्टिन्यू गर्नेछु। तबसम्मको लागि भिडियोको अन्तिमसम्म रहनु होला साथीहरू। म चाहिँ जानेछु है, अब ढिलो भइसक्यो एकदमै, फेरि गाली खाइन्छ। गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई। 4 बजिसकेको छ अनि म चाहिँ घर आइसकेको छु है। तर मम्मी चाहिँ हुनुहुन्न रहेछ क्या, अनि मम्मी नहुँदाखेरि मलाई फेरि टेन्सन लाग्छ। अनि आजको स्कुलमा चाहिँ एकदमै रमाइलो भयो, भन्नुको मतलब एकदमै है आशिषित भयो आजको दिन चाहिँ मेरो बच्चाहरूसँग। अनि बच्चाहरूसँग एकदमै रमाइलो भयो। अनि एउटा कुराले चाहिँ एकदमै धेरै खुसी लागिरहेको छ क्या, किन भन्दाखेरि त्यो हाम्रो क्लासमा 3 क्लासमा चाहिँ एउटा एकदमै चकचके पढ्दै नपढ्ने लेख्दै नलेख्ने बच्चा थियो। अनि त्यो भाइ चाहिँ अहिलेसम्म लेख्दैन थियो क्या, मैले टेर्दै टेर्दैन थियो। र आज एकदमै राम्रोसँगले लेखेको छ, होमवर्क पनि मागेको छ क्या। अनि त्यसै कारणले चाहिँ यति धेरै खुसी लागिरहेको छ नि मलाई, त्यो भाइले आज राम्रोसँग पढिदिएको कारणले चाहिँ मलाई यति धेरै खुसी लागिरहेको छ। 6:30 बजीदेखि खाजा खोजेर खानुपर्ने हुन्छ। अनि त्यस पछाडि म फेरि पनि आफ्नो काममा लाग्नुपर्ने हुन्छ साथीहरू। यहाँ बसिराख्नुपर्छ हजुरआमा।
अनि के गर्नु त, को बस्छ?
अन्त नि अन्त हेलो भनिदिनु न। हेलो भन्नु न।
हेलो।
हेलो भन्दै हुनुहुन्छ हाम्रो हजुरआमा। नानीहरू चाहिँ तल खेल्दैछ ल, हामी हेर्न जाउँ एकचोटि। एकदमै धेरै धानबारी छ यता चाहिँ। कति धेरै धानबारी छ क्या साथीहरू, हेर्नुहोस् न तपाईँहरू, जहाँसम्म हेर्नुहुन्छ त्यहाँसम्म हाम्रो चाहिँ धानबारी मात्रै देखिन्छ। यहाँ चाहिँ के गर्दैछ त यो डाम्नाहरू? डाम्नाहरू के गर्दैछ? अब हाँसेको चाहिँ किन हो फेरि त्यस्तो नि? हाँस्नै मिठो क्या।
हामीहरू के सजाएको छौँ क्या?
के?
पछाडि।
कुन हो? आमा, कसको मत गरिदियो अरे यस्तो राम्रोसँग सजाएको है?
मेहनत से सजाया है। म त खेल जाएगा।
क्या कर रहे हो तुम लोग?
खेल रहे हैं।
क्या खेला है ये? क्या सजाया है?
ये हम लोग खेलने के लिए सजाया है।
क्या है इसका नाम?
इसका नाम मुझे नहीं पता।
क्या अरे?
पार्क बोल सकते हैं।
पार्क बनाएको रहेछ है हाम्रो सोनुले चाहिँ यहाँनिर। वाउ, पार्क।
यो पार्कको सम्पत्ति मेरो हो, मेरो हो।
आम्मामा, तिम्रै हो?
अनि?
यस्तो चखिलो घाम लागिरहेको छ।
म छाता देखिन।
ए, आमा, छाता ओढेर खेल्दै रहेछ। यस्तो चर्को घाममा छाता ओढेर खेलेको। ल हेलो भन्दै सबैले यता हेर। कराएको किन?
ओइ नकरा न, नकराइकन यहाँ हेर न। ल हेलो भन्ने।
गाउँको निक्लो।
आम्मामा के भएर घाउ भएको यस्तो?
बिरालोले कोतारेको।
यत्रो धेरै कोतारेको?
होइन, बिरालोले हाम्बाले भर्खर प्याएको छु।
बर्बाद भइहाल्यो त नि यति साह्रो। बहिनी के हो तिम्रो खबर चाहिँ? अन सुती सुताइ पो रहेछ त।
के हो?
सोनुको रियाक्सन। हाम्रोतिर चाहिँ यस्तै हुन्छ है, धानबारीतिर बेड हुन्छ। ओइ लु बिरामी भयो, हस्पिटल लैजाऊ, हस्पिटल। अघि पार्कमा कहाँ सजाएको छ यहाँ?
मेरो यहाँ न घाट काटेर।
फेरि भन् त।
ओइ गाइस, काटेहरू सस छैन नि फेरि।
आम्मामा के हो त, हाँसाभित्र हाँस्देऊ।
तिनीहरू म चाखेर नि बनाइदिन्छु।
छोट अब बिरालो चाहिँ म्याउ म्याउ गर्छ अब यसले।
ए सकेन सकेन।
तेरो दोस्तहरू एकजनालाई पठा त,
मलाई कहाँ थाहा छ? किचनमा छ।
यहाँ आउन म दिन्छु।
जानु छिटो, दिदीलाई दिनुहुन्छ। बोरा जाट्यो, म निकालिदिन्छु अहिले।
ल बाई बाई। आम्मामा निश्चल तातो घाम जम्लु। बिहान चाहिँ यति धेरै पानी पऱ्यो, शीतल मौसम भएको थियो नि, तर बेलुका भए पछाडि चाहिँ यस्तो हुन्छ है। अनि जाँदैछौँ निश्चल र म चाहिँ हाम्रो सोनुको लागि पट्टी ल्याइदिनको लागि, पट्टी ल्याइदिनु अरे। त्यसले चाहिँ भाँडा मस्काउनु पर्ने छ आफ्नो ड्युटीमा। अब चाहिँ मेरो ड्युटी सुरु भएको छ है, अब ड्युटी गर्नुपर्ने हुन्छ यस समय। यहाँनिर छ मेरो डन्डा। लागेर कट्यो नि त मलाई त, अनि त्यही भएर चाहिँ मलाई भोक लागेको छैन। यस समय चाहिँ म आफ्नो ड्युटी पुरा गर्दैछु। कस्तो भोक पनि लागिरहेको छ नि। तर बेला उयो खाने टाइम त कटिसक्यो। अनि मलाई चाहिँ मम्मीले खानेकुरा दिनु भएन, कस्तो राम्रो देखाएको छ के छ्या, यस्तो त देखाउने हो नि। अनि राम्रो भएर त कहाँ हुन्छ त भ्लग भनेको, आफ्नो गाउँले जीवनको भ्लग झन् मान्छेले रुचाउँछ अरे। त्यो एउटा यस्तै देखिने हो, आफ्नो रियालिटी, हाम्रो रियालिटी चाहिँ यस्तै छ भनेर। This is our reality. Reality. घाँस काटेर आउनुभएको? म त नि गल्नु होला, म जान्थेँ त भन्नु नमिल्ने।
अब गयो भने त जाँदिनस्।
आमै आमै, म आउनुभन्दा अगाडि टाप कस्ने चाहिँ आफू।
पानी पर्छ अनि कहाँ तल पर्खेर बसिराख्नु।
हजुरआमा, हजुरआमा चाहिँ कता हिँडेको?
डुलिन्छु नि, घुँडा दुख्छ।
ल हाम्रो हजुरआमा निम्स खोजिदिनु पर्ने म।
खोज न त्यो त्यस्तो नगरेर खोज त।
बुवालाई चाहिँ के टेन्सन पिर परेको नि? बुवा के पिर पऱ्यो?
साइकल किन्दैन नि।
आमै आमै, अनि भएको साइकल चाहिँ बिगार्नु हो कि क्या हो? खाएदेखि मैले चाहिँ केही पनि खाएको छैन नि त, अनि एकदमै भोक लागेको छ है। अनि त्यसैले चाहिँ मैले अहिले भर्खर चाउचाउ पकाएको छु। अब म खाजा खानेछु साथीहरू। अनि खाइसके पछाडि चाहिँ म फेरि मेरो काम छ, म देखाउने नै छु मेरो काम तपाईँहरूलाई। अनि यस समय चाहिँ म खान लागिरहेको छु खाजा। हेलो भनिदियो। एकदमै अमिलो आउन लागेको छ है, घामको पक्ष, घाम अस्ताउन लागेको छ। म चाहिँ पढ्नुपर्ने हुन्छ, ट्युसन क्लास छ नि त मेरो साथीहरू। अनि ट्युसन क्लास म यस समय जोइन गर्नुपर्ने छ। क्लास स्टार्ट भइसक्यो होला सायद। म चाहिँ अब रेकर्डेड भिडियो हेर्छु गएर। अनि घाम पनि अस्ताउनु लागेको छ, कस्तो राम्रो देखियो नि घाम, कस्तो राम्रो घाम आउँछ। महिमा महिमा प्रशंसाको योग्य ईश्वर, आराधनाको योग्य महान प्रभु येशूलाई महिमा।
नपराएको।
हाम्रो महिमा हुने उनी चाहिँ अस्ति नै त सानी थिइन् भिडियोमा देखाउँदा, अहिले त ठुली भइसकिन्।
ओ फुपाजीले तँलाई त सोध्दै हुनुहुन्थ्यो त, कहाँ घुम्न गएको थिइस् अरे?
ए त्यो उयो उहाँनिर त्यो बेतनी उइलाबारीको बेतनी गएको थिइन्, अहिले त त्यो पनि आग लागि भइहाल्यो होला।
ए गएकै हो, गएकै हो।
अँ भिडियोमा हालेको थिएँ नि त फेसबुकमा।
दिलासा घरमा छैनन् कि क्या? दिलासा कहाँ गएको रहेछन् दिलासा? अनि
अमृता दिदी हामी गएको थियौँ अस्ति, एक दिन मात्रै त गएको
आमा छोरी नै गएको रहेछन्।
होइन, अमृता दिदी र म चाहिँ गएको।
आमालाई मम्मीलाई पनि देखेँ।
के भन्दै हुन्थ्यो अनि?
कहाँ दिलासा कहाँ गएछन्, कुन ठाउँमा गएछन् भनेर सङ्गतिमा सुसमाचार सुनाउन।
आयो
त्यो त यो त थुप्रो
यसलाई कहाँ त्यस्तो
दादा जानुभएको?
हातै त।
आमा बोल्नु नि भएन यस्तो। यहाँ चाहिँ के हुँदैछ? मामुले फोन गर्नुभएको छ, सोध्नु जाऊ भित्र।
ओइ दोस्तो, बाहिरको अवस्था चाहिँ यस्तै रहेछ। बच्चाहरू सबैजना, आम्मामा, उहाँ त झन् आउँदैछन्, उहाँ झन् को को आउँदैछ हामी हेरौँ ल। चाहिँ एउटा सानोतिनो स्कुलै हो क्या साथीहरू। यो चाहिँ मेरो स्टडी टेबल है साथीहरू। अनि आज चाहिँ मैले कन्ट्र्याक्ट अकाउन्ट अन्तर्गतको चाहिँ यो फर्मेटहरू लेखेँ। अरू चाहिँ मैले केही पनि पढेको छैन। कन्ट्र्याक्ट अकाउन्टको फर्मेटहरू लेखेँ अनि यसको फर्मुलाहरू है। तपाईँहरूलाई कतिको सजिलो लाग्छ यो, तपाईँहरू सेकेन्ड इयरमा हुनुहुन्छ भनेदेखिलाई? मलाई चाहिँ एकदमै सजिलो लाग्यो। हाम्रो सरले एकदमै मजाले बुझाएर पढाउनु भयो। अनि आजबाट मैले यो स्टार्ट गरेको। यो च्याप्टर चाहिँ मैले आज सकेको छु। अनि प्र्याक्टिसहरू गरेँ अनि सकिएको छ यसरी नै। अनि यो चाहिँ मेरो बुक है, म अहिले यो बुक स्टडी गर्दैछु। होइन, मैले यो पढिसकेँ, फेरि पनि म दोहोऱ्याएर पढ्दैछु। आमाले सक्नुहुन्छ भन्ने यो बुक चाहिँ एकदमै राम्रो छ। अनि मलाई चाहिँ एकदमै मन परेको बुक हो यो चाहिँ। अनि यहाँनिर छ मेरो फाइनेन्सियल टेबल, यो मेरो मोबाइल अडाउने ट्राइपोड है, मलाई जुन अशोक सरले दिनुभएको थियो। अनि यस्तै छ मेरो चाहिँ स्टडी टेबल है। अनि मैले चाहिँ पढिसकेको छु। यस समय म बुक चाहिँ राख्नेछु है साथीहरू, मैले पढिसकेको छु। अनि यो चाहिँ म राख्दैछु, मेरो टेबलबाट हटाउँदैछु। अनि म तपाईँलाई देखाउनेछु कि आज यो चाहिँ मेरो बच्चाहरूले मलाई दिएको है। अनि आज दुईवटा दिएको छ, यहाँ अगाडि भएको आज पनि दुईवटा दिएका छन् है मेरो बच्चाहरूले चाहिँ मलाई। यहाँनिर यहाँ के लेखेको छ एकचोटि हेरौँ ल। Good my Dilasa ma'am good, यस्तो यस्तो लेखेको दिन्छन् है नानीहरूले चाहिँ मलाई। अनि के भन्छ यसलाई, के भनौँ, मायाको चिन्ह। अनि यति धेरै छ कि मैले चाहिँ कलेक्सन गर्दै राखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। I love you ma'am लेखेर दिएको छ मेरो नानीहरूले मलाई। ह्याप्पी टिचर्स डे के के लेख्छ लेख्छ है उनीहरूले चाहिँ, उनीहरू जान्दैन नि त, तर पनि लेख्ने कोसिस गरेको छ। फुलबुट्टा भरेर दिन्छ है। क्लासमा पस्न साथ वान क्लासको नानीहरू दिएको हो यो चाहिँ मलाई। अनि मैले चाहिँ कलेक्सन गरेर राखेको छु यो सबै कुराहरू, देख्न सक्नुहुन्छ। एकदमै रङ लगाएर लिपपोत गरिकन यहाँ एउटामा त लिपस्टिक लगाएर पप्पी खाएको छ है उनीहरूले। लिपस्टिक लगाएर उनीहरूको सानो सानो क्युट क्युट ओठको चाहिँ यहाँ छाप लगाइदिएको छ पानको पात लगाएर, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आज पनि उनीहरूले यो दुईवटा चाहिँ मलाई दिएको छ, यो रङ्गी चङ्गी फुलबुट्टा भरिएको यस्तो लेखेर दिएको छ। अनि यस्तो कुराहरू चाहिँ मलाई दियो। अनि जे होस् मैले चाहिँ यो कलेक्सन गरेर राखेको छु उनीहरूले दिएको कुराहरूलाई। जे होस् खुसी लाग्छ, म राख्ने गर्छु है कलेक्सन गरेर, उनीहरूले दिएको याद हुन्छ नि त पछिलाई भनिकन चाहिँ मैले राख्ने गरेको छु। मेरो भिडियो साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ है हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्न चाहन्छु। अनि आजको दिन चाहिँ मेरो यस्तै रह्यो। अनि दिन बिहानै उठेदेखिको मैले के के गरेँ कसो गरेँ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई भ्लगको माध्यमबाट देखाइसकेको छु है। मैले जानी नजानी बनाएको यो कुराहरू चाहिँ तपाईँले हेर्नुभएको छ भनिकन मलाई विश्वास छ। आउँदो दिनहरूमा यस्तै भिडियो लिएर आउने नै छु। अनि भोलि चाहिँ हाम्रो छुट्टी छ नि त, अनि भोलि पनि मलाई भ्लग बनाउनु मन लागिरहेको छ। अनि यो भिडियो चाहिँ मैले एडिट गरिसकेँ भनेदेखिलाई भोलिको दिन पनि म तपाईँलाई देखाउने छु कि म चाहिँ आफ्नो घरमा बस्दाखेरि दिन कसरी बिताउँछु भनिकन। अनि भोलिको भिडियो पनि म तपाईँहरूलाई देखाउने नै छु। अनि आज पनि आजको दिन एकदमै राम्रो आशिषित भएको छ है। अनि अर्को कुरा के भन्दाखेरि कति छिटो समयहरू चाहिँ बितेर जान्छ क्या। अस्ति भर्खर त सिंहदरबारमा आगलागी भएको घटनाहरू चाहिँ हिजो भर्खर भयो जस्तो लाग्छ है, तर एक हप्ता बितिसक्यो। कति छिटो जान्छ क्या समयहरू चाहिँ। तर पनि हामीलाई प्रभुको वचनले भन्दछ कि प्रभुको वचनमा लेखिएको छ, संसारमा बिताएको 1000 दिनभन्दा चाहिँ प्रभुको उपस्थितिमा बिताएको एक दिन चाहिँ काफी हुन्छ भनिकन प्रभुको वचनले हामीलाई उत्साह दिन्छ। अनि त्यसै कारणले चाहिँ हामी हरेक समयमा प्रभुको उपस्थितिमा रहनुपर्ने कुराहरू पनि हामी यसद्वारा स्पष्ट हुन्छौँ है। अनि यस्तै छ समय परिस्थितिहरू, मेरो अवस्थाहरू। अनि तपाईँहरूले देखिसक्नु भएको छ आजको दिनभरिको भिडियोमा। अनि भिडियोमा के के सुधार गर्नुपर्ने कुराहरू छ साथीहरू, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। अनि मेरो चाहिँ यहाँनिर यो दुबी आएछ कि, अनि हाँस्दा पनि एकदमै देखिरहेको छ है यो दुबीको कारणले गर्दाखेरि। अनि जिस्काउँदैछ मलाई नानीहरूले बाहिरबाट, बच्चाहरूले चाहिँ भिडियो बनाएको भनेर जिस्काउँछन् क्या तिनीहरू चाहिँ। अनि ल त साथीहरू, आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अनि अहिले चाहिँ रातको 8 बजिसकेको छ, 8:30 पनि हुन लागिसकेको छ है। खानासाना खाएर बेलुकाको डिभोसन सकेर चाहिँ म बसेको छु। अब केही समय भिडियोहरू एडिट गर्नुपर्ने हुन्छ। अनि आजको क्लास चाहिँ मैले लिइनँ, किन भन्दाखेरि नेटको प्रब्लम भएको कारणले चाहिँ ट्युसन क्लास नहुने भनेर हामीलाई सरले मेसेज गर्नुभएको रहेछ। अनि त्यसै कारणले चाहिँ आजको क्लास म गर्दिनँ। अनि आज चाहिँ मेरो यो समय भनेको भिडियो एडिटिङको हो।
अनि यो समय चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद हेरिदिनु भएको लागि। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Thanks for watching साथीहरू। Bye bye, God bless you.